स्मसान बैराग्य। अति धनाढ्य र प्रतिष्ठित आफ्ना आफन्तलाई अन्तिम दाह संस्कार गर्न आएका तीन बुद्धिमान नवयुवकहरूलाई वरिपरि मानिसहरूको चिता जलिरहेको देखेपछि जीवनको क्षणभङ्गुरता र व्यर्थताको बोधले च्यापेछ। यत्रो सम्पत्ति, इज्जत र कीर्ति आर्जन गरेका महासेठ त खाली हात, दुखी, रोगी भएर मरे। हामी के का लागि यत्रो उपद्रव गइरहेका हौं? यो कसैलाई नछोड्ने मृत्युलाई नै पहिले चिनौं। बुद्धले मृत्यु देखेर यो संसार छाडे र ज्ञान प्राप्त गरेर फर्के। हामी पनि सबभन्दा पहिले मृत्यु के हो त्यसलाई चिनौं, यसमाथि विजय प्राप्त गरौं, अरू कुरा पछि देखा जाएगा भन्दै मृत्युलाई खोज्न तिनैजना यात्रामा हिँडेछन्। उनीहरूले अनेक गुरु, साधु, सन्तलाई भेटी हामीलाई मृत्युको दर्शन गराइदिनुहोस्, उसलाई चिन्न र बुझ्न चाहन्छौँ भन्दै धेरै ठाउँ भौतारिए। तर कसैले उनीहरूको जिज्ञासा शान्त गर्न सकेन। घुम्दै जाँदा अन्तत उनीहरू एउटा गाउँमा नाम चलेका पाको उमेरका ज्ञानी कहाँ पुगे र पुरानै आफ्नो प्रश्न दोहोऱ्याए। उनीहरूको प्रश्न सुनेर ती ज्ञानीले भनेछन्, तिमीहरू घर फर्क, यसरी भौतारिएर मृत्युको पछाडि लाग्नु ठिक छैन। उसलाई नखोजे पनि एक दिन तिमीहरूलाई लिन मृत्यु स्वयं आफै आइहाल्छ। तर हठी नवयुवकहरूले अत्यन्त जिद्दी गरे, हामी जसरी भए पनि जति सक्दो चाँडो मृत्युलाई भेट्न चाहन्छौँ, उसलाई नभेटिन्जेल हामी फर्कनेवाला छैनौँ। त्योभन्दा अघि हामीलाई संसारमा फर्क भनेर नभन्नुहोस्। नवयुवकहरूको अति जिद्दीपना देखेर टाढाको डाँडालाई देखाउँदै उनले भने, ऊ त्यो डाँडाको टुप्पोमा झ्याम्म परेको जुन ठूलो रुख छ त्यसको फेदमा मैले मृत्युलाई बसेको देखेको छु। त्यहाँ तिमीहरू पुग्यौ भने मृत्युलाई भेट्नेछौ। तर बुढाले उनीहरूलाई सावधान गर्दै भने, सकभर तिमीहरू त्यहाँ नगए बेस, त्यहाँ गएपछि कोही पनि सही सलामत फर्किँदैन। मृत्युको ठेगाना अन्तत भेट्टाएकोमा युवकहरू उत्साहित भएर बुढाको पुरा कुरा सुनि नसक्दै सुन्दै नसुनी त्यस रुखतर्फ दौडिहाले। हस्याङ फस्याङ गर्दै ती तिनैजना अन्तत डाँडा माथिको त्यो रुखको फेदमा पुगे। त्यहाँ पुगेपछि उनीहरूले एउटा ठूलो थैलोमा राखिएका निकै बहुमूल्य सुनका गहना, असर्फी र थुप्रै नोटहरू देखेछन्। यो देखि तिनीहरू अचम्भित भए। बिस्तारै उनीहरूको मनमा त्यो धनले लोभको रूपमा डेरा जमाउन थाल्यो। जीवनभरि कमाए पनि आफूले कहिले त्यति सम्पत्ति जम्मा गर्न नसक्ने भाव उत्पन्न भयो। त्यसलाई आफ्नो बनाउने कामनाले तिनैजनाको हृदयमा जरा गाड्यो। तिनैजना एकछिन बसी शान्तपूर्वक विचार गर्न थाले, अब यत्रो धन भेटिहाल्यौं, बराबरी बाँडौं, सुख शान्ति र मौज मस्तीपूर्वक जीवन व्यवहार चलाउँ। आखिर बुढाले भनेकै छ, एक दिन मृत्यु घरमै आइपुगिहाल्छ। तर तीमध्ये सबैभन्दा जेठोले सुझाव दियो, दिनकाल ठिक छैन, यत्रो सम्पत्ति भएको थैला सबैले देख्ने गरी सहरबाट लिएर जान ठिक छैन। साँझ परोस्, आफ्नो भाग बाँडौँला र चुपचाप घरतिर लागौँला। यतिका दिनसम्म राम्ररी खाएको छैन, भोक पनि अति लागेको छ। साँझसम्म भोके कसरी बस्ने? कान्छोले प्रश्न गर्यो। थैलोबाट मुद्रा दिँदै दुवैले कान्छालाई हराए, सबैभन्दा कान्छो तिमी नै हौ, तल गएर जे जे मन लाग्छ खानेकुरा लिएर आऊ, हामी दुवैजना यसको सुरक्षा गरेर बस्छौँ। यो सुनेर कान्छोको मनमा चिसो बसेछ। यी दुवै मिलेर मलाई मात्रै किन पठाउँदैछन्? धनको त्यत्रो थैलो छोडेर जान कान्छालाई मन थिएन, तर अरू कुनै विकल्प नदेखी ऊ खानेकुरा लिन तलतिर लाग्यो। बाटोमा उसको मनमा लोभ छिर्यो र मन धमिलियो। नाना विचारहरू चल्न थाले। यत्रो सम्पत्ति तीन भाग लगाउँदा मैले एक भाग मात्रै पाउँछु, त्यसले मेरो सबै इच्छा कहाँ पूरा हुन्छ? त्यो पुरै सम्पत्ति आफ्नो भए मात्र मौज हुन्छ। तृष्णाले कलुषित उसको मनमा एकाएक भयानक षड्यन्त्रको जन्म भयो। बजार पुगी उसले टन्न खायो र अनि आफै पनि रक्सी चढायो। मिठो मिठो खानेकुरा साथै उनीहरूलाई पनि रक्सी किनिदियो र त्यसमा विष मिलाइदियो। यो खाएपछि ती दुवै त्यहीँ ढल्छन् अनि म त्यो सारा सम्पत्ति एक्लै लिएर टाप कस्छु। भविष्यको कल्पनामा डुबेर ऊ त्यो खाना लिई डाँडातिर लाग्यो। टुप्पामा धनको पोको कुरेर बसेका दुईजनाको मनमा त्यस्तै लोभको जन्म भएछ। तीन भाग लगाउँदा आफ्नो भागमा कम पर्ने र त्यतिले सबै इच्छा पनि पूरा नहुने निष्कर्षमा उनीहरू पुगे। पहिलोले भन्यो, यही मौका हो, त्यो तल गएको बेला यो सम्पत्ति लिएर भागौं र घर पुगी यसलाई दुई भागमा बराबर बाँडौं। अर्कोले भन्यो, कान्छो मूर्ख छ र घरमै आफ्नो भाग लिन आइपुग्छ, हल्ला खल्ला मचाउला अनि फसाद पर्छ, त्यसकारण उसलाई यहाँ माथि आउन दिउँ। यदि साँच्चै नै सम्पत्ति हामी दुईजनामै बाँड्ने हो भने उसको इह लीला यहीँ समाप्त गरेर हामी यो सम्पत्ति लिएर निश्चिन्त यहाँबाट निस्कौँला। यही षड्यन्त्र पूरा गर्न उनीहरूले कान्छोलाई कुरेर बसे। यति बेला प्रशस्त खानेकुरा लिई कान्छो आइपुग्यो। कान्छोले आउन साथ भन्यो, मैले टन्न खाएर आएको छु, माथिसम्म आइपुग्दा थाके पनि तिमीहरू खाओ, म रुखमुनि एकछिन विश्राम गर्छु। यो कुरा सुनि उनीहरू अझ प्रसन्न भए। कान्छोले आँखा चिम्लिन साथै ती दुवै मिलेर छुरी हानी उसको जीवन लीला समाप्त गरिदिए। ठूलो झन्झट सकियो। अब आराम साथ खाना खाउँ र साँझ परेपछि सम्पत्ति बाँडी बिस्तारै घरतिर लागौँला। त्यो सम्पत्तिले अनेक रूप लिएर उनीहरूको आँखाको अगाडि भविष्य सपनाको रूपमा नाच्न थाल्यो। विशाल घर, नोकर चाकर, सुन्दरीहरू, विलासिताका अनेक सामानको रूपमा। त्यही भविष्यको कल्पनामा रमाउँदै उनीहरूले टन्न खाए र विषालु भोजन र मदिराको प्रभावले दुवै त्यही ढले। त्यो धनको पोको जस्ताको त्यस्तै त्यही रह्यो। रुखमुनि तिमीहरूले मृत्यु भेट्टाउनेछौ भनेको बुढाको कथन पनि सत्य निस्कियो। मृत्यु सधैँ छद्मवेशमा आउँदो रहेछ, कहिले लोभ बनी, कहिले काम बनी।